नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री पुष्पकमल दाहालले आज पदबाट राजीनामा दिनुहुने भएको छ। दिउँसो संसद बैठकमा विशेष सम्बोधनसँगै प्रधानमन्त्री दाहालले राजीनामा दिनुहुने बताइएको छ। प्रधानमन्त्रीको सम्बोधन तय भएपछि 11 बजेका लागि बोलाइएको संसद बैठक 3 बजेसम्मका लागि सारिएको छ। त्यसअघि 1 बजेका लागि मन्त्री परिषद बैठक बोलाइएको छ। मन्त्री परिषद बैठकका कारण संसद बैठक दोस्रो पटक सारेर 3 बजेका लागि तय गरिएको हो। कंग्रेससँग गठबन्धन गर्दा भएको सहमति अनुसार प्रधानमन्त्री दाहालले पद छाड्न लाग्नु भएको हो। संसदमा गर्ने सम्बोधनमा भने उहाँले आफ्नो कार्यकालमा भएका कामको विषयलाई प्राथमिकता दिनुहुने प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। संसदको सबैभन्दा ठूलो दल कंग्रेसको समर्थनमा दाहाल 10 महिना अघि प्रधानमन्त्री बन्नुभएको थियो। प्रधानमन्त्रीले राजीनामा दिए पनि नयाँ सरकार गठन हुन भने अझै केही दिन लाग्नेछ। राजीनामा लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतिका आधारमा सरकार गठनको प्रयास गर्न एक साताको समय दिनुहुनेछ। त्यसपछि मात्र बहुमतीय सरकार गठनको प्रयास हुनेछ। ठूलै उथलपुथल नभए कंग्रेस सभापति शेरबहादुर देउवा आगामी प्रधानमन्त्री बन्नुहुने निश्चित रहेको बताइएको छ। यसैबीच पद छाड्नु अघि प्रधानमन्त्री दाहालले आज कंग्रेस र एमालेका शीर्षस्थ नेतासँग छलफल गर्नुभएको छ। बालुवाटार स्थित सरकारी निवासमा प्रधानमन्त्री दाहालले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नुभएको हो। सो अवसरमा दोस्रो चरणको निर्वाचन, नयाँ सरकार गठन, निर्वाचनमा मधेस केन्द्रित दलको सहभागिता लगायतका विषयमा छलफल भएको बताइएको छ। निर्वाचन आयोगका आयुक्त इला शर्माले सरकारले आयोगको परामर्श बिना नै एकाएक स्थानीय तहको संख्या वृद्धि गर्नु सिद्धान्त विपरीत भएको बताउनु भएको छ। दोस्रो चरणको निर्वाचनका लागि आज 5 नम्बर प्रदेशको केन्द्र नेपालगंज पुगेका आयोगका अधिकारीहरूले निर्वाचनको घोषणा भइसकेपछि आचार संहिता प्रभावित हुने गरी सैद्धान्तिक रूपमा पनि स्थानीय तहको संख्या थप्न नहुने बताएका थिए। आयुक्त इला शर्माले सर्वदलीय सहमति भएमा मात्र संख्या थप्ने सरकारको निर्णय स्वीकार गर्न सकिने बताउनुभयो। आयोगको स्वीकृति बिना नै थपिएका स्थानीय तहमा जेठ 31 गते निर्वाचन गराउने कि नगराउने भन्ने विषयमा आयोगले भोलि मात्र छलफल गरी टुङ्गो लगाउने जानकारी दिनुभयो। काठमाडौँका 11 स्थानीय तहमध्ये महानगर बाहेक सबैको मत परिणाम सार्वजनिक भएको छ। पछिल्लो पटक एमाले काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा जित हात पारेको छ। मेयरमा एमालेका उद्धव खरेल 13,248 मतका साथ विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी कंग्रेसका राजु श्रेष्ठले 8,927 मत प्राप्त गर्नुभयो। यस्तै उपमेयरमा एमालेकी रमा राई विजयी हुनुभएको छ। उहाँले 13,188 मत प्राप्त गर्नुभयो। प्रतिद्वन्दी कंग्रेसकी सुभद्रा खड्कालाई पछि पार्दै राईले जित हासिल गर्नुभएको हो। यो सँगै काठमाडौँका 6 स्थानीय तहमा एमाले विजय भएको छ। 4वटामा कंग्रेसले जित हात पारेको छ। एमाले यसअघि कागेश्वरी, मनहरा, किर्तिपुर, टोखा, तारकेश्वर र शङ्खरापुरा नगरपालिकामा जित हासिल गरेको थियो। कंग्रेसले गोकर्णेश्वर, चन्द्रागिरी, दक्षिणकाली र नागार्जुन नगरपालिकामा जित हात पारेको हो। गणना भइरहेको काठमाडौँ महानगरपालिकामा भने एमालेको अग्रता बढ़िरहेको छ। उता कालीकोटको नरहरिनाथ गाउँपालिकाको मतगणना जारी रहेको छ। प्रहरीको गोली लागि राप्रपा उम्मेद्वारको मृत्यु भएपछि स्थगित भएको सो गाउँपालिकामा एमालेको अग्रता रहेको छ। अध्यक्षमा एमालेका उम्मेद्वार धीर बहादुर विष्ट 1320 मतका साथ अगाडि रहेका छन्। माओवादी केन्द्रका अग्रबहादुर विष्ट 1277 र कंग्रेसका मिनबहादुर बोगटी 1061 मतका साथ तेस्रो स्थानमा रहेका छन्। उपाध्यक्षमा पनि एमालेकै अग्रता रहेको छ। त्यस्तै दोलखाको मेलुङ गाउँपालिकाको मतगणना पनि शुरू भएको छ। वैशाख 31 गतेको निर्वाचन अघि दलहरूबीच भएको झडपमा प्रहरीले चलाएको गोली लागि एकजनाको मृत्यु भएपछि सो गाउँपालिकाको निर्वाचन स्थगित भएको थियो। स्थगित निर्वाचन आइतबार भए पनि हिजो दलहरूबीच सहमति बन्न नसक्दा मतगणना अन्यलमा बनेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुर्खेतमा प्रहरी सवार जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। कालीकोटबाट आउँदै गरेको ना 1 ग 476 नम्बरको जीप सुर्खेतको साउने पानीमा दुर्घटना हुँदा रुकुम घर भएकी प्रहरी जवान ताराचन्दको मृत्यु भएको हो। क्षेत्रीय प्रहरी कार्यालयबाट चुनावी सुरक्षाका लागि कालीकोटमा खटिएर फर्कने क्रममा दुर्घटना भएको थियो। घाइतेको मध्यपश्चिम क्षेत्रीय अस्पताल र देउती नर्सिङ होममा उपचार भइरहेको छ। जीप अनियन्त्रित भई सड़कबाट करिब 200 मिटर तल खसेको ट्राफिक प्रहरीले जनाएको छ। मुगुमा सरकारी अनुदानको चामल 3 बजेसम्मका लागि बोलाइएको संसद सम्बोधन तय भएपछि 11 बजे छ। प्रधानमन्त्रीको सम्बोधनले राजीनामा दिनुहुने बताइएको सम्बोधनसँगै प्रधानमन्त्री दाहाल संसद बैठकमा विशेष दिनुहुने भएको छ। दिउँसोले आज पदबाट राजीनामा प्रधानमन्त्री पुष्पकमल दाहालको साथमा म शर्मिला। नमस्कार। कान्तिपुर दिए पनि नयाँ सरकार गठन हुन प्रधानमन्त्रीले राजीनामा प्रधानमन्त्री बन्नुभएको थियो। दाहाल 10 महिना अघि ठूलो दल कंग्रेसको समर्थनमा संसदको सबैभन्दा।